नमस्कार साथीहरू, नेपाली युट्युब च्यानल CRTV मा हजुरहरूलाई स्वागत छ। आज हजुरहरूको लागि एउटा आफ्नै जीवनमा घटेको भूतको कहानी लिएर आएको छु। हुन त अहिलेको समयमा भूतको कुरा गर्दा हजुरहरूलाई हाँसो आउन सक्छ, तर जसको जीवनमा यस्तो कुराहरूको सामना गर्नु परेको छ उसलाई मात्र थाहा हुन्छ कि त्यो क्षण कस्तो हुन्छ भनेर। त्यो समयसम्म म पनि भूत हुन्छ अनि भूतले तर्साउँछ भन्दा यो सबै भ्रम हो अनि धेरै डरको कारणले गर्दा मात्र मानिसहरूलाई यस्तो भएको होला भन्दथे। तर जब मेरो आफ्नै जीवनमा यस्तो घटना घट्यो त्यस दिनदेखि म पनि भूत हुन्छ भन्ने विश्वास गर्न थालेँ। तपाईँहरू आफू पनि सुन्नुहोस् र अरू आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोस् अनि डरलाग्दो सत्य भुतको कहानीको मजा लिनुहोस्। मेरो नाम रौन गुरुङ हो। यो कुरा 2000 सालको हो, जतिखेर म कक्षा 10 को परीक्षा दिएर घरमा बिदाको दिन बिताइरहेका थिए। त्यति नै खेर मेरो साथीले महाकालीको बैतडी भन्ने ठाउँमा कक्षा 5 सम्म पढाउनु पर्ने अनि पैसा पनि राम्रै दिने अफर लिएर आएकोले मलाई पनि ठिकै लाग्यो र मैले पनि हुन्छ भनिदिएँ। त्यसको पर्सिपल्ट हामी जम्मा 4 जना पढाउनका निम्ति महाकालीतिर लाग्यौँ। हामी 2 दिनपछि पढाउने ठाउँमा पुग्यौँ। सुरु सुरुमा त मलाई शान्त वातावरण, हरियाली डाँडाकाँडा, त्यसमाथि स्कुलकै छेउमा चौलेनी खोला बगेको मधुर सलसल आवाज अनि एकदमै राम्रो बानी व्यवहार भएको मानिसहरूले गर्दा होला 15-20 दिन बितेको पत्तै भएन। भन्छन् हरेक सिक्काको दुई पाटा हुन्छन्। भन्नुको मतलब जहाँ राम्रो हुन्छ त्यहाँ केही न केही पक्कै नराम्रो पनि हुन्छ। दिन बित्दै गइरहेको थियो। दिन बित्दै जाँदा एकपछि अर्को गर्दै त्यो गाउँको बारेमा अनि त्यहाँ हुने कुराहरूको बारेमा चर्चा सुनिन थाल्यो। जे भने पनि हामी झापाको मान्छे खासै त्यस्तो कुरामा विश्वास लाग्थेन। यसरी दिन बित्दै जाँदा एक दिन मेरो विद्यार्थीको बुवाले त्यस गाउँमा राति यदि सर तपाईँको नाम लिएर कसैले बोलायो भने पहिलेचोटि बोलाउँदैखेरि नबोल्नुहोला, यदि बोलाएमा पहिले नबोली बाहिर हेर्नु हो, यदि मानिस रहेछ भने मात्र बोल्नुहोला, नभए नबोल्नुहोला भन्दै मलाई एकदम सिरियस भएर भने। त्यो बेला मैले उहाँको आँखामा साँच्चैको डर देखेको थिएँ। अनि मैले किन भनेर सोद्धा उहाँले भन्नुभयो, यहाँ औँसी पूर्णेतिर आफ्नो आँगनमा भूत आएर आफ्नो नाम पुकार्छन्। यदि यसरी बोलाउँदा कसैले जवाब दिएमा राति नै त्यसलाई लिएर खोलामा लान्छन्, जहाँ मानिस मर्दा पोल्नु लगिन्छ। यसरी लगेको मानिसलाई भोलिपल्ट भेट्दा ऊ मरिसकेको हुन्छन्। यदि मरेको छैन भने पनि मानसिक सन्तुलन गुमाइसकेका हुन्छन् अनि केही समयपछि मर्छन्। यो कुरा सुन्दा मलाई अति डर लागेर आयो। मेरो आङ सिरिङ्ग भएर आयो। त्यसपछि एक एक पल मलाई लामो भएको महसुस हुन थाल्यो। सास फेर्न गाह्रो भए जस्तो लाग्यो। यसरी जेनतेन बित्दै थियो। एक दिनको कुरा हो, माथि डाँडाको गाउँमा आफ्नो विद्यार्थीको दिदीको विवाह हुने भयो। गाउँका मानिसहरूले हामीलाई पनि बोलाए। त्यस ठाउँमा विवाह हुनु अगाडि नै 2 दिनदेखि भोज भत्यार हुँदो रहेछ। बेलुकी पढाइसकेपछि हामी पनि आफ्नो कोठामा आयौँ। हामी जम्मा 4 जना एकै कोठामा बस्दथ्यौँ। हामी बस्ने घर हाम्रो प्रिन्सिपलको थियो। हामीलाई सित्तैमा त्यो घर बस्नका लागि दिएको थियो। त्यहाँको घरहरू हाम्रोतिरको भन्दा निकै अलग किसिमको थियो। हामी बस्ने घर भुइँतलामा जम्मा 4 कोठाहरू थिए, तर कोही बस्दैनन्थे। किन हो हामीले कहिले पनि सोधेनौँ। प्रिन्सिपल डाँडाको घरमा बस्दथे। मुनि 4 कोठा तर छतमा मात्र एउटा कोठा थियो। हेर्दै डरलाग्दो, बाहिरबाट सिँढी लगाएको सुनसान बाटोको छेउ अनि त्यसमाथि नजिकै खोला जहाँ लास पोलिन्थ्यो। यसै समयमा साथीहरू बिहे भोज खान जान सल्लाह गर्न थाले, तर मलाई चाहिँ परदेशको ठाउँमा कतै जान मन लाग्दैन थियो। अरू साथीहरू भोज खान गाउँतिर लागे, म चाहिँ नास्ता खान होटेलतिर। नास्ता खाइसकेपछि रातिको खाना पनि होटेलबाटै प्याक गरी लिएर आएँ। करिब त्यस बेला रातिको 8 बजेको थियो। भातसात खाएर ओछ्यानमा किताब पढ्दा पढ्दै निदाएछु। करिब 12:30 बजेतिर बाहिर सिँढीमा दुई चारजना हिँडेको आवाजले गर्दा म बिउजन पुगेछु। मलाई साथीहरू आएछन् भन्ने लाग्यो। त्यसपछि त्यो हिँडेको आवाज सिँढी हुँदै म सुतेको ढोकासम्म आइपुगेर रोकियो अनि एकछिन सुनसान रह्यो। म ओछ्यानमा ननिदाए पनि म लडिरहेँ।
करिब 5 मिनटपछि एकजनाले ढोका ढकढक्याए जस्तो गर्यो, तर म सुतिरहेँ। फेरि 5 मिनटपछि दुईजनाले अनि अलि धेरै ढोका ढकढक्याए जस्तो गर्न थाल्यो। म रिसाउँदा हट यार साथी हो, उतै बस्नु पर्थ्यो नि यार, बेकारमा मलाई किन दुःख दिन्छ यार भन्नासाथ फेरि चकमन्न भए। म बिस्तारै निन्द्रामा ओछ्यानबाट उठेर ढोका खोल्न ढोकातिर गएँ अनि ढोकाको चुकुल खोलेर म फेरि ओछ्यानमा आएँ अनि पल्टेँ। केही छिनपछि ढोका खोलेर साथीहरू नआएपछि म रिसाउँदै के गर्न थालेँ यार साथी हो भन्दै गनगनाउँदै ओछ्यानमा सुतिरहेँ। केही छिनपछि सुरुमा एकजनाले जस्तो, त्यसपछि दुईजनाले जस्तो, त्यस पछाडि 3-4 जनाले जस्तो गरी ढोका ढकढक्याउन थाले। धेरै ढकढक्याए। यसपालि चाहिँ मलाई साह्रै रिस उठ्यो अनि ओछ्यानबाट गनगनाउँदै ढोकातिर लागेँ। जब म ढोकातिर लागेँ आवाज फेरि चकमन्न भयो अनि मैले ढोका उघारेर हेर्दा कोही थिएन, मात्र किराहरूको किरकिर आवाज, चकमन्न सुनसान सडक अनि ढलक्क जुन बाहेक कोही थिएन। मेरो मनमा एकैचोटि चिसो पस्यो, तैपनि मनलाई शान्त पार्दै सोचे सायद डर देखाउनको लागि साथीहरू कोठाको पछाडि लुके होला भन्दै बाहिर निस्केर कोठा पछाडि गएँ। त्यसपछि त मेरो होस हवास नै उड्यो। शरीरको सबै अङ्ग डोरीले बाँधे जस्तो भयो। मेरो खुट्टा लागेन। कोठाभित्र जाउँ कि त्यहाँबाट भागेर अर्कै ठाउँ जाउँ सोच्न सकिनँ। हिम्मत जुटाएर कोठातिर होइन, म नजिकैको होटलतिर दौडनु पुगेँ, किनकि होटलमा सधैँ 12-1 बजेसम्म सुतेको हुँदैन थियो। म एक्कासी सुनसान सडकमा दौडँदै होटलतिर लागेँ। त्यो समय अझ पनि सम्झन्छु। हाङ चिरिङ्ग भएर आउँछ। जतिखेर म सडकमा कुदिरहेको थिएँ, चुरा बजेको आवाज मेरो पछि पछि आउँदै थिए। मैले पछाडि नहेरी अगाडि मात्र हेरेर कुदिरहेँ। त्यसपछि जब म होटल आइपुगेँ, कसैले मेरो पछाडिबाट मलाई धकेलेर म नराम्ररी होटलको आँगनमा बजारिएँ। उठेर मैले होटलको ढोका बेसरी हेल्प हेल्प भन्दै ढोका ढकढक्याएछु। त्यसपछि के भयो मलाई थाहा भएन। एकैचोटि भोलिपल्ट 12 बजेतिर म बिउजनु पुगेँ। बिउजँदा मलाई त धामीले चिन्ता गरिरहेको थियो। मलाई होस आएको देखेपछि सबैले सोध्न थाले, आखिर के भएको थियो? मैले सबै कुरा भनेपछि एकजना बुढा मान्छे, जसलाई म काका काका भन्थेँ, उसले बाबु तपाईँ धेरै भाग्यमानी रहेछौ, त्यसैले बाँच्यौ नत्र भन्दै मेरो शिरमा हातले सुमसुम्याउनु भयो। त्यसको ठिक भोलिपल्ट मैले त्यही काकालाई सोधेँ, काका वास्तवमा यो के हो, कसरी यस्तो भएको भनेर सोद्धा जवाफमा यस्तो आयो, आजभन्दा 10 वर्ष अगाडि छेत्री बाहुन र यहाँका साना जातिबीच घमासान झगडा भएको थियो। जातीय भेदभावको कारणले झन्डै 10-15 जनाले ज्यान गुमाएका थिए। त्यसपछि यस्तो भएको केही वर्षदेखि नै यहाँ यस्तै हुन्छ। रात परेपछि यहाँको बाटो कोही हिँड्दैनन्। त्यसअघि यहाँ राति राति मानिसहरू यही बाटो भएर रातभरि माछा मार्ने गर्दथे। तर यसरी मारामार भएपछि धेरैले यो बाटो हिँडी माछा मार्न जाँदा धेरैले ज्यान गुमाएका थिए। जो जो बाँच्न सफल भए तिनीहरूले पनि मानसिक सन्तुलन गुमाए। बाबु बाबु तिमी त साह्रै भाग्यमानी। यो सुनिसकेपछि साथीहरूसँग सल्लाह गरेर त्यस ठाउँबाट केही स्कुल पढाएको पैसा लिएर एउटा भयानक घटनालाई लिएर त्यस ठाउँबाट बिदा भएँ। अझै पनि कहिलेकाहीँ एक्लै हुँदा त्यही कुराको याद आउने गर्छ। बस आजको लागि यति नै। तपाईँहरूलाई आजको सत्य भुतको कहानी कस्तो लाग्यो कृपया नहिचकिचाई कमेन्टमा लेख्नुहोला। यदि हजुरहरूसँग पनि यस्तै घटना घटेको छ भने मलाई पठाउन सक्नुहुनेछ। यसलाई म अर्को आउने भूतको सत्य कहानी एपिसोड 2 मा ल्याउनेछु। यदि तपाईँहरूले पठाएको कहानीमध्ये एउटा उत्कृष्ट कहानी पठाउनुहुनेले पाउनुहुनेछ अमेरिकन $100। मेरो च्यानल पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला अनि बेलको आइकनमा थिच्न नभुल्नुहोला, ताकि भविष्यमा आउने सत्य भुतको कहानी सबैभन्दा अगाडि तपाईँले हेर्न पाओस्। आजलाई यति नै। हजुरको दिन शुभ रहोस्। जय नेपाल।